सुदन गुरुङको पछिल्लो 10 दिनको एक्सनलाई कसरी हेर्नु बोलो बताउनुहोस्।
होइन, अब मान्छे कामले टेस्ट हुने हो होइन। अब कामको कुरा गर्दा मैले तपाईँसँग संवाद गर्दा पनि यो 30 वर्षसम्म रहेको बिचौलिया प्रथा, करप्सन होइन, यो गुड गभर्नेन्सको सन्दर्भमा गुन्डागर्दी पाल्ने, कार्यकर्तालाई त्यस्तो नेक्ससमा गर्ने, यो चाहिँ प्रक्रियाहरू चाहिँ पुराना पोलिटिकल पार्टीले गरेको तपाईँ हामीले अनुभव गरेको हो। त्यसले गर्दा विभिन्न सरकारी कार्यालयमा हुने करप्सनदेखि टोले गुन्डासम्म यिनीहरूको नेक्सस थियो। अब यो अहिले चाहिँ के भइदियो भन्दा तपाईँ जसरी जनताले यसलाई साइलेन्टली भोट हाले र अनुमोदन गरे, न कार्यकर्ता न के, त्यसले गर्दा यसले चाहिँ बालेनलाई काम गर्न चाहिँ हौसला दिएको सन्दर्भ छ। र मैले यो 30 वर्षमा अलिकति हाम्रो समाज अराजक पनि बनेको छ। अब यो तपाईँ डेमोक्रेसीको नाममा अराजकता पनि अत्यन्तै गाह्रो थियो। अघि मैले भने कानुनलाई कार्यान्वयन गर्न जुन अवरोध हुन्थे, अब अहिले तपाईँको सोसियल मिडियामा त अझै अराजकता छँदैछ। वास्तवमा बालेनले इमान्दारपूर्वक प्रयास गरेको देखिन्छ, मलाई लागिरहेछ अहिले। मैले किनभने कुनै पनि कसै मान्छेको कामलाई हामीले पोजिटिभ दृष्टिकोणबाट हेर्नुपर्छ। मैले तपाईँलाई बारम्बार भन्दैछु, रासपा आउने बित्तिकै डेमोक्रेसीको अन्त्य चाहिँ हुने होइन, तर अराजकताको अन्त्य चाहिँ गर्ने प्रयास गरेका छन्। र अब सुदन गुरुलाई मान्छेले पत्याइ नसकेको सन्दर्भमा अहिले जुन खालको एक्सनहरू भएको छ यो सबै क्षेत्रबाट प्रशंसायोग्य भएको कुरा छ। तर मैले के भने राज्यले चाहिँ कानुनको पालककर्ता हो र कानुनको चाहिँ उल्लङ्घन चाहिँ गरिनु हुँदैन र विधि र प्रक्रियालाई पुगेर यो कार्य त गर्नुपर्ने थियो, न कि कुनै नेक्ससमा लागेर त्यसलाई छोड्ने चाहिँ गर्नुहुन्न। र अलिकति स्ट्यान्डबाज भन्दा पनि तपाईँले अलि गृह मन्त्रालयमा सुतेको फोटोको देखा यस्तो कुरा आवश्यक छैन, आफ्नो गाडीमा चढिरहनु आवश्यक छैन। गृहमन्त्रीले पाएको सुविधा लिने हो, त्यो काम गरेपछि त्यस किसिमको कामले चाहिँ रिजल्ट दिन्छ।